मै पनि खान्छु ल म ल धान रोप्दाखेरि। हेलो एभ्रिवान, नमस्कार अनि स्वागत छ फेरि पनि हाम्रो नयाँ भिडियोमा। तपाईँहरू सन्चै हुनुहुन्छ होला नि? हामी चाहिँ सन्चै चाहिँ मान्छे एकदम सन्चै छौँ, तर यो हाम्रो घरमा चाहिँ अहिले एकदमै गाह्रो भइरहेछ। मान्छेहरू सबै सन्चो भयो भने होइन, लाइन नआएर, खोला बाढी धेर पानी परेर, खोला बाढी आएर लाइन गएर बिगारेर, अनि त्यसपछि फेरि अर्को पनि समस्या, घरमा पानी नभएर खानु पानी खाने पानी लिनु कहाँ पुग्नु परेर यस्तो बिजोग भइरहेछ होइन।
भत्काएर
अहिले चाहिँ बर्खाको टाइममा धेरै बिजोग भइरहेछ, लाइन नभएकोले आज अलिक कस्तो कस्तो भइरहेछ, अँधेरो भइरहेछ।
लाइन पनि छैन ए भन्नु
त्यसैले अब यसो मोबाइलकै फ्ल्यासले नै यसो हामीले काम चलाउँदैछौँ आज। अनि हामी चाहिँ अरू केही पनि भ्लगहरू बनाउनु पाएन, पानी परेको परेको नि अहिले चाहिँ बल्ल पानी रोक्यो नि त। अनि त्यही भएर नि हाम्रो बुवाले चाहिँ आज एउटा सेतो भाले काट्नुभयो साँझ पख। अनि त्यसपछि बुवा आफैले खाना तरकारी बनाएर चट्टसँगले हामीलाई रेडी गरिदिनु भयो। अनि हामी चाहिँ यहाँ खानुको लागि रेडी भएर बसेको छौँ। अब चारजना, तर खुसीलाई देखेको देखेन, अलिकति बस्नु खुसी, अलिकति अलिक अझै उता। अनि हामीसँग चाहिँ आज छ लोकल भालेको मासु अनि माम, अनि त्यसपछि सलादमा चाहिँ आज चाहिँ हाम्रो काँक्रा, अर्ग्यानिक काँक्रो, अनि आफ्नो बारीको अर्ग्यानिक प्याज छ। अनि त्यसपछि अनि बिचमा चाहिँ छ हाम्रो एक बटुको मही छ आफ्नै घरको भैँसीको।
सबै अर्ग्यानिक यहाँको नि।
अनि हामीसँग लोकल कुखुराको मासु। अब हामी खान्छौँ, धेरै बढिया बढिया कुरा नगरिकन तपाईँहरू हेरेर इन्जोय गर्नुहोला, लास्टसम्म हेर्नुहोला। अनि युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने अहिलेसम्म चाहिँ गर्नुहोला, अरन टुवा पनि गरिदिनु होला। ओके, त्यसले साटेछ त्यो मेरो खुट्टा त्यो देखेको सार्दा पो रहेछ त्यस्तो सिल्ली हेर्नु त मान्छेहरू।
म देखाएको म त्यही देखेर राख्दैछु म चाहिँ खुट्टा खाँदैन
हजुर मम्मी पछाडि हुनुहुन्छ, हजुर हेर्नु त त्यहाँ खुसीलाई देखेको छ देखेको छैन, हामी सबैलाई देख्छ चारजनालाई।
देछ चारजनालाई।
ओके, thank you. अब हामी खान्छौँ ल
ल ल
लोकल कुखुराको सुप। हजुरले चाहिँ अलिक खाइसक्नु भएको छ, अनि त्यही भएर है खाए पनि भने के हो साह्रो।
ल थाले गुम गाउँ खान थाले ऊ
अनि यस्तो
खाए ल भन्दैछ क्या।
खाए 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 ऊ। म चाहिँ खरानी झिकेर आएँ नि हौ, यो उठ्नु हुँदैन के हुनु र। उठेपछि टुक्रो बसेर हिँडेपछि यस्तो कक्रो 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 है छिर्नु पाउँछ
अब चाहिँ
काट्छु न
पाउँदैन?
छिम छिम छिम
के हो
कस्तो देख्यो त
जुत्तै लाएर
यहाँ भएकै छैन। अनि के भन्नु त यहाँ त अस्ति मेरो
सुधार सुप मात्रै अरे।
अघि बुवाले मैले चप्पल लगाएर आएको धेरै तमासा छैन भनेर कराउँदै।
त खोल्नै त भएको छैन त ऊ। अस्ति त्यो बाँसको छर्के गाडीको त
तरकारी तरकारी पानी त।
तर आज चाहिँ मिठो छ, किनकि यो आगोमा यस्तो उ गरेर डढाएर अनि त्यसपछि खाएको।
अझ ताराले
चिनी पोलेको चाहिँ मिठो छ नि, भुटा पोलेको
अस्ति त्यो आयो नि हो। म गएँ गएँ,
Bye bye.
Bye bye.
नुन चाहिँ हल्का चर्को भएछ नि तरकारी हो।
आयो नि हो।
म अझ बल्ल खाने भएछु हौ, प्रेसर हाई भएर होला नि।
मकै भात मकै पिन्नु भनेर बेलुका लगेँ होइन, त्यत्तिकै जाँतोले पनि पिनेन। मकै महीसँग मकै भात खाउँला भनेर त जाँतो
धेरै
मै पनि खान्छु ल म ल।
अब भइबस्यो।
यहाँ पनि काट्यो
सकिनँ उठ्नु सकिनँ।
दुईवटा।
कस्तो आइदियो हौ नि बेला भन्छ अर्ध पागल भनेर।
ढोका लाएर आउँछु ल, बाहिरको आवाज आयो।
आज फेरि सानी कहाँ पुर्याएछ र त्यो।
आज नुहाएको शीतल शीतल भएको आज गर्मी हुन थाल्यो। साथीहरू भन्नुहुन्छ भने मैले आज 2 हप्ता जति भयो होला ननुहाएको पनि। काठमाडौँ अहिले नुहाएको पनि थिइनँ, पानी नभएर यस्तो बिजोग छ हाम्रो।
नुहाउनु भएको छैन जस्मिनको बर्थडे नुहाउनु भएको त
ए 3 गते नुहाएछ, 4 5 6 7 8 9
मैले पनि त्यही दिन नुहाएको।
My band.
10 होइन, 7 दिन भयो, ठ्याक्कै एक हप्ता भयो। धेरै भएछ त अझै ननुहाएको।
धेरै त भयो त नि, मैले एक हप्ता भनेको धेरै।
अब लाइन पनि लगभग आउँदैन होला अब एक महिना। असारभरि यति हो, न भिडियो राम्रो बनाउनु पाउँछ।
होइन, असारमा झन् भिडियोहरू झन् नि त्यहाँ बनाउनु पर्छ नि, त्यो खेततिर त्यो क्या लाइन गयो
सबै होइन नि त, सबै हात ठेलेर पुगेर हात ठेलेर प्लेट।
मनमनी बोल्छ नि।
खुट्टा खानु चाहिँ अलिअलि खाऊँ भनेर
आधी कुरा पढाउन त
काँक्रा खानु पाउँछ,
पुग्छ।
काँक्रा अझै
किन?
खा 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 भैँसी भैँसी
गर्ने थाहा छैन, म जित्याएको भुँडी खान्छ।
हिजो पनि मुकबाङ भिडियो बनाउने भनेको साथीहरू रातभरि अरनी मातेर कराएर
अचम्म अब माध्दो
जिस्कायो। खाने बेला यसो हाँस्नु पनि पर्छ नि त होइन। कस्तो मिठो मिठो खानेकुराहरू बनाउँदै खाने भनेको लास्टमा लाइनले धोका दियो, लाइनले धोका दियो। अब पानीले झ्यालिदियो भने एउटा घर बनाउँछु बस्छु टक्रक्क।
पक्नु
पातुङ गराछ है त्यहाँ
के टोकै त्यो छैन।
अनि बिना बत्ता भात खाएको
खाने
अहिले चाहिँ भनेर याद भयो अनुलाई।
भरे खाने कोही म त थोरै भात उबार्ने बानी भयो क्या, यो बानी बस्दो रहेछ क्या।
भात खानु राम्रो होइन।
त्यो भयो अरू जतिले पनि खाइन्छ।
मलाई हिलो खेल्नु मन लागिरहेको छ अब धान रोप्दाखेरि। नुहाउनु चाहिँ गाह्रो हुन्छ है,
यति यति छ,
कपालबाट जाने गाह्रो हुन्छ, कपालबाट जाने।
यति यति छ। आवाज बस्नु आवाज बस्नु मलाई
कपालमा प्लास्टिक लाउनु पर्छ, प्लास्टिक टिक्क कस्नुपर्छ। अनि
अलि अलि पस्दैन नि त नि,
लापा
खुसी त पस्न पनि पाउँदैन, नानी हेर्नुपर्छ।
पाउँछ कि जसमा पर्छ भने रुलेले
एक दिन त दोकान बन्द गरेर भए पनि भ्लग बनाउने धान रोप्दा चाहिँ। बस।
राख्नु त्यसलाई यसमा भैँसी भन्छ, त्यहाँदेखि भात हालिदिएर खाएर भैँसी नै हुन्छ अरे।
भैँसीलाई भैँसी भनेको गाई भन्नु त नि। खुसीलाई मुसा नभने के भन्छ बिरालो।
त्यसलाई भनौँ
तर पनि त्यो के पाउनु।
कस्तो
नाम काट्दाखेरि साथीहरू होइन, नाम काट्दाखेरि यसको अर्ना, यसको टुकुली, यसको मुसा, मेरो मात्रै छैन।
म उठेर अब
बाउ
अङ्गी अङ्गी मैले सधैँ पनि अर्ना भैँसी भन्दा
भैँसीलाई भैँसी किन्नु गाई
भैँसीलाई भैँसी भनेको राँगा भन्छ,
त्यो भैँसी जति छ
होइन, भैँसीलाई चाहिँ मुसा भन्नु, मुसालाई चाहिँ भैँसी भन्नु होला।
भैँसी मुसा भन्ने।
नाकबाट अरे यिनीहरूले नि जति भए पनि म तर मलाई हाँस्दैन नसकेको।
कसरी भन्छ?
हाँसेन। छ
सक्यो अलिक
हुन्छ
कहाँ ल्याएको यो काँक्रो?
ल
मिलामे
खा भैँसी खा।
अरे क्या ल म दिन म मोटो हुन्थेँ।
मैले एउटा पनि माछा खाएको छुइनँ त। चारतिर त खाएको
ढल्किनु मन लाग्यो
पाच्नुलाई
त्यही पक्कै मेरो लागि एउटा कमेन्ट आउँछ, अरू त सबैको भात खाइदिँदैन।
के?
गालामा दबाई नखान पनि घिन लाग्दैन, गाला
जो खान्छ त्यसलाई खेल्नुमा अजिर हुन्छ।
लाजो म त
के हो लाजौ?
ए भनेको गरम भात
के हो?
गालैभरि दबाईले खाइबस्छु।
सक्यो कि सकेन है, म आएँ अब।
के भयो केटाकेटी पो त म भन्नु। हजुर
सक्यो कि सकेन, म आएँ
आउनु न, केही फरक पर्दैन आमै,
है।
आउनु न।
सक्यो कि सकेन भनेर।
तिन भाग पुग्यो नि अब। अनि
होला न डानी न, होला होला
चाहिँ तिन भाग
डाकिया। लौ भात म कहाँ गयो भन्दै।
काँक्रा उब्रियो, काँक्रा उब्रियो के त्यो चामल चाहिँ नमिठो जस्तो लाग्यो मलाई।
अँ त्यसो त्यस्तो छ। अर्थशास्त्रमा पढेको थिएन सरले, पढाइमा भएको मिसिन। सुरुमा त्यो कुरा मिठो छ मिठो गुलियो भने खायो, पछि अहिले अलिक किरा किरा जस्तो रहेछ नि, अलिक कुनै जस्तो पनि भन्दै अर्थशास्त्रले पढाउँदैन।
त्यो कस्तो पढ्नु त्यो भएर क्लासमा निन्द्रा पनि आउँदैन।
डबका हाने ल, तर रक्सी जाँड होइन नि फेरि मही
मुई
छ होला जेठालाई
टन्न लिसा पुग्छ पुग्छ।
कति छ यहाँ, भोलिसम्म खानु पुग्दैन भन्छ जेठा मुखिया, पुग्ने रहेछ।
टमाटर कसलाई मनपर्छ? टमाटर
हेर्नु त साथीहरू, यहाँ हड्डी कति छ यहाँ अरानीकै
जोख्ने असले म भन्यो
आयो नि हो,
मैले छैन खिने
यति पनि छैन।
खा
भयो। अब त्यो टमाटर मात्रै
इटिङ राइस नो पापा
त्यो नफाल है त्यो रस
मा भन्नु होला
होला होला लोखी पामे क्या हो
होइन हौ, लोकी डाकी क्या
क्या
होला डागी क्या सुठुकी।
डाँडे क्या चाहिँ
तिमी नभएको बेला पानी दिँदा मलाई
मलमा त मस्काउ।
ठेकिदिएको बिचरा।
जहिले म नै धेरै दिनु भएको रहेछु।
एकै ठाउँमा लाउन यो हड्डी हड्डी मड्डी गड्डी कट्टी
आयो नि हो, त्यो मोही नफाल है।
क्या फाल्छ हौ। ल साथीहरू, अब हामी उठौँ ल।
सबैजना ढिलो चाहिँ खुसी नै भयो ल।
अब भाँडाकुँडा माझेर सुत्नु पर्ने हुन्छ हामी।
मुसाको दास याद आउँछ।
के खाँदैछ?
बत्ती यहाँ अगाडि बलेको छ।
I like
सबभन्दा लास्टमा चाहिँ मुसाले नै खायो नि, मुसाले खायो धान।
सानो
धाना खान्छ।
धान त हो, धानको भात त खाँदैन, ए चामलको भात।
ल अब कति, ल अब हामी बिदा माग्छौँ ल।
एक गाँस खान्छु।
ल साथीहरू, अब हामी बिदा माग्न चाहन्छौँ। अब हेर्नु साथीहरू, अब यो बर्खाभरि चाहिँ हामी राम्रो राम्रो भ्लग पनि ल्याउन सक्दैनौँ, किनकि कामको रफ्तार हुन्छ, त्यही माथि अनि फेरि लाइन पनि हुँदैन होइन, अनि पैसा पनि हुँदैन मिठो मिठो खानेकुरा ल्याएर फेरि मुकबाङ गर्नुलाई होइन, त्यस्तै हो।
लाइन पनि हुँदैन। हिजोको हिरो केक बनाउँदै।
ल अब हामी बिदा हुन्छौँ। ल बाइक गरेर केटाकेटीहरू।
Bye bye.
Bye bye.